Hello guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको दिन पनि सुरुवात भइसकिसक्यो। यहाँ हेर्नु न, आज चाहिँ यो पाराले पुरै गम्बुटहरू लाएर चाहिँ म चाहिँ काममा निस्किसकेको छु सिक्कल बोकेर। आजको हाम्रो काम चाहिँ के गर्ने भनेर चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। आज चाहिँ अस्ति जुन पाराले हामीले यसरी मकैहरू चाहिँ अस्तिको जुन थियो यसलाई चाहिँ अहिले हामीले पानी ज्यादा परेको भएर चाहिँ टुप्पा काटेर यसलाई यसरी घोप्टाइदिएको थियो। यति भयो छिटै सुक्छ भनेर चाहिँ सुकाउनु लागि यो चाहिँ। अनि अब त्योभन्दा तल्लो गराएको मकै चाहिँ आज भाँच्ने हाम्रो कार्यक्रम छ। र बालेन भाइ अलरेडी यहाँनिर चाहिँ सरसफाइमा लागिराख्नु भएको छ। अनि बालेन भाइ र म भएर चाहिँ अब हामी त्यहाँनिर चाहिँ के अरे अलिकति मकै भाँचेर अनि भैँसीलाई पनि आज त्यतैको मकैको घाँसहरू दिने हामीले प्लान गरेर राखिरहेको छौँ। भैँसी चाहिँ त्यहाँनिर छ, तपाईँहरूले देख्दै हुनुहुन्छ होला, बस्दै खाँदै मस्त छ होइन। बालेन भाइ चाहिँ पुरै सरसफाइ गरिराख्नु भएको छ। मेरो प्यारो बालेन भाइ खतरै हो मान्छे चाहिँ होइन। सो गाइज, अब हामी चाहिँ भिडियो यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनु होला है त। बालेन भाइ यहाँनिर पुरै लगिराख्नु भएको छ। अनि हामी अब मकै कति बेला जाने भाइ?
अब यो यति चाहिँ
यति चाहिँ गरिहाल्नु पऱ्यो भनेर। कमिला टोक्छ त्यसले,
सिकारी पो रहेछ।
सिकारी कमिला रहेछ, हातमा टोक्ला। हाम्रो त यो बारी चाहिँ पुरै फाड्नुपर्ने खेताला नभेटाएर बिजोग भइरहेछ। यहाँ चाहिँ चिया पनि छ होइन। चिया चाहिँ कति हुर्केछ भन्ने चाहिँ तपाईँहरूलाई के भन्नु र, यो झोडी भएछ, यो चिया होइन झोडीबारी भएछ। भैँसी चाहिँ यहाँ छ गाइज। ओइ के गर्छ? आमामा दामी खाछ ल। अब फेरि सारिदिन्छु यिनीहरूलाई। अब म अब यता आउँछस् है, तँबाट यहाँ आउँछस् त कहाँ? Where are you going? के ल यस्तो छ। अब यहाँ मासतिर सारिदिनु पर्ला यसलाई चाहिँ। हामीले चाहिँ यत्रो दुःख गरेर रोपेको, गोडमेल गरेको मकै जति सबै यसरी खाइदिएछ छैन मुसाले, के केले हो के केले सबै होइन यार, एउटा पो छैन, सबै खाइदिएछ। अलिअलि भएको चाहिँ यो हरियो खानालाई चाहिँ अलिअलि छ। अब यो हरियो खानु पर्ला। ओइ ओइ तँलाई लामो हो डोरी, अलिक घाँस खा नि, तँलाई अलिक जबरजस्ती नगर है। है हाम्रो भैँसीले के भएर अमिलो खाएको अरे?
गुलियो खाँदा खाँदा अब मकैहरू होइन, मकैको घाँसहरू त गुलियो हुन्छ नि त।
के चाहिँ खायो गुल्ले चाहिँ?
त्यो खाँदा खाँदा अब
यसको आफ्नै लजिक हो यो चाहिँ फेरि। होइन गाइस, यसले यस्तो दिइरहेको छ होइन, के छिटो।
आफ्नै लजिक पो भन्नुहुन्छ अब।
अब यताको सबै ट्याङ्की ट्याङ्क भाँच्छ, म ट्याङ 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 काट्छु। अनि यस्तोसँगले बिचमा यसलाई म राख्छु अनि
पैसा बोकेको भएर
होइन उयो छ नि त, अनि चिसो छ नि त हरियो मकै त्यो छ। अब यताको चाहिँ यो पार्ट चाहिँ सकिसक्यो गाइस होइन, आधी डोको पनि भएन, सबै खाइसकेछ, सबै खाइसकेछ। अब हामी यता पनि गर्छौँ, बालेनले सबै भाँच्छ, म चाहिँ घाँस ड्याङ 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 काटेर भरे यो दुइटालाई हालिदिने हो। एट ल है, भैँसी पनि अहिले चाहिँ खतरा भएछ। के कस्तो छ बालेन? हाम्रो राँगाको बारेमा के कमेन्ट जाओस् न दुई शब्द, के छ?
राँगा अब
नथुक्न छ्या, कति थुकेको हौ?
पहिलेभन्दा चाहिँ अब धेरै नै राम्रो भएको छ होइन। अब अहिलेसम्मको चाहिँ दाम चाहिँ 90 हाल्दैछ मान्छेले होइन, पुरै हो।
90 पुऱ्याइसक्यो? हाम्रो दाम कति हो?
हाम्रो दाम 120,
120 ट्याक्क
ट्याक्कै 120 लाएर चाहिँ यदि तपाईँहरू कोही हुनुहुन्छ भने भिडियो मार्फतद्वारा
पाइयो। मार्फतद्वारा, भिडियो मार्फतद्वारा आउनुहोस् भन्ने हो।
भैँसी चाहिँ यही हो।
यही हो है ल गाइज। यसो अब ट्याक्कसँगले हामी चाहिँ यहाँ मकै घाँस काट्दैछौँ। सकिएन भाइ बालेन,
सकिएन अब गन्तव्य सकियो।
गन्तव्य सकियो अरे, सकिसक्यो।
के अरे
जम्मा एक डोको मकै बोकेर हिँड्नु, त्यो पनि पुरा होइन आधी।
अब खै त नगरेको होइन, गरेकै हो, राखिएन त के गर्नु।
खान्दे नि त हौ, खान्दे बिचरा होइन, जीव जन्तुहरूलाई छैन त उसले पनि खानु पऱ्यो होला नि त।
अब कर्म गर्नु नसके नि धर्म गर्नु त सिक्ने नि।
हो त, कर्म त यहाँभन्दा कति कर्म गर्नु, रोपिदिएर गोडमेल गरेर सबै रेडी गरेको, बढाइदियो अनि खुवाइदियो।
हुर्काइदियो, बढाइदियो है।
त्यस्तो छ गाइज। अब यत्रो गराएको मकै आधी भएछ, देखिहाल्नु भयो होला।
देखिहाल्नु भयो होला।
यतातिर अस्ति नै भैँसीलाई आधी नै खुवाइसक्यो, त सुमन र बालेनले नै खुवाएको हो त्यो होइन, एउटा केही छैन यतातिर। यताको पार्टमा अस्ति भएको हरियो टन्नै खाइयो खानु चाहिँ, यता चाहिँ हरियो खाएर खासमा चाहिँ यो रहेको मात्रै हो हुन चाहिँ, रहेको पनि तर एउटै रहेन रहेछ भनौँ न, सबै खाइदिएछ हाम्रो चाहिँ मुसा र कोकोले। अस्तिको दिन बिहान त भाइ म ओछ्यानमै मलाई डिस्टर्ब गरेको त्यति धेरै आएको थियो क्या चराहरू, के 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 मैले ढुङ्गाले सोरेको यस्तो गयो सल्लो सबै उँधो गयो कटुस पाखामा,
किचिमिची आउँछ नि त्यो बेठ्याउतिर पऱ्यो उडेको जस्तो उडेको
त्यत्तिकै त्यत्तिकै त्यस्तो छ। सो अब चाहिँ हामी यो टक्कै यो घाँस पनि यति काट्छौँ अनि यो घाँस पनि लगेर टक्क राख्छौँ। र भैँसीलाई चाहिँ धेरै नसार्ने, एक ठाउँमा अलिक मजाले उगार्ने।
लामो बनाउने
लामो होइन रहेछ भाइ, छोटो बनाउनुपर्छ, छोटो खाँदो रहेछ,
फोटोमा चाहिँ सबै पेल्छ नि त, पेल्नु पेल्नु त खाइहाल्छ।
खाइहाल्दो रहेछ। लामो भएपछि
लामोमा चाहिँ अब डढेको चाहिँ उयो नै हुँदैन।
नखाँदो रहेछ नि त। त्यही भएर अब चाहिँ हामी अलिक छोटो बनाएर फेरि एकछिनमा सार्छौँ है गाइस। त्यस्तो छ हाम्रो चाहिँ। ल भारी पनि लगाइसक्यो घाँसको पनि, अब यिनीहरूलाई हल्का सार्नुपर्छ यताउति, थोरै थोरै, धेरै धेरै होइन कि थोरै थोरै बनाएर यता सारिदिनु होला है। यता यता यसलाई यहाँ बाँसमा चाहिँ दुइटालाई खुवाउँ भन्ने मेरो टार्गेट छ फेरि। एउटा यता बाँधिदिनु पऱ्यो, एउटा उता बाँधिदिनु पऱ्यो है। अनि खाओस् बाँस,
अहिले नै भट्टै बाँसमा।
भुइँको खाओस् है पहिला, भुइँको खाने, भुइँको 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 मुला। ए यता। अब हामी चाहिँ यो ठाउँमा भैँसीले खाइसकेको छ घाँस भनेपछि अब यहाँ सारिदिन्छौँ हामी चाहिँ ट्याक्कसँगले यहाँ सारेर यता अलिकति सारिदिन्छ, यता पनि सार्ने, अलिक हल्का हल्का छोटो छोटो गरेर सारेर चाहिँ खुवाउने टार्गेट छ। बालेन भाइ चाहिँ घाँस लाउँदैछ त्यहाँनिर, भारी भारी लगाउ भइसकिसक्यो। हामीले यो गराएको सब घाँस काटिसक्यौँ। सो अब चाहिँ हामी के गर्छौँ, घरतिर लाग्छौँ। कुरोलाई चाहिँ जम्मै काट्नु है, कुरोलाई काट्दैन भने यो कुरो भोलि पर्सि बढेर
फुल्छ।
यति ल्याङ हुन्छ हो त। एनी how कुरो काटेर नारा हो। अहिले त्यो बोटबाट पछि यस्तो खतरा हुन्छ नि, त्यही भएर कुरो चाहिँ काट्ने नै हो। गाइस अब हामी चाहिँ होइन एक भारी घाँस आधी डोको कुहेको मकै भेला पारेर चाहिँ नारायण अहिले के गरेर हाँस्दैछ होइन। भेला पारिसक्यौँ। भैँसी यहाँ चर्दैछ, अर्को भैँसी त्यहाँ चर्दैछ होइन। ट्याक्क दुईवटा चर्ने क्रममै छ टक्कसँगले चाहिँ। अब हामी स्याट्टसँगले यो पछाडि चाहिँ अब घाँस लान्छौँ। एकचोटि भैँसीलाई सोत्तर पनि हाल्छौँ होला होइन? के छ सोत्तर?
सोत्तर बनाउनुपर्छ, काट्नुपर्छ।
छैन नि, कता काट्नुपर्छ होला। सो अब चाहिँ देखिहाल्नुभयो होइन, यत्रो वर्षको मेहनत
अलिअलि अब चिप्ली गएछ सबै त नभन्नु,
चिप्ली गएछ सबै, कोकले कलकले मुसाको चयन भएछ।
ठिकै छ, अब
यस्तै छ, ठिकै छ। तिनीहरूको पनि छैन नि त आम्दानी, केही खाओस् भन्ने भनाइ।
छैन नि त आम्दानी, खाओस् भन्ने भनाइ।
भिडियो चाहिँ कहाँ कहाँ खिच्दैछस् होइन? सो यस्तै छ गाइस। ल है हाम्रो चाहिँ अब होइन, तपाईँहरूलाई म देखाउँछु। अब सबै खाइसकेपछि के हुन्छ?
सबै खाइसकेपछि अब सकिन्छ।
ल ब्युटिफुल भ्यू हेर्नुहोस् तपाईँले, ऊ त्यतातिर देख्दै भयो भने यो सिक्कलको टुप्पाले देख्नु भएको हो चाहिँ तपाईँको नक्सलबाडी हो होइन। त्यहाँबाट टक्क यता चाहिँ एकदम पानी मधेसतिर चाहिँ पानी आइसकिसकेको छ, देख्दै हुनुहुन्छ। भद्रपुर साइडतिर चाहिँ पुरा पानी परिरहेको छ। बिर्तामोड हो यो देखिएको चाहिँ होइन, बिर्तामोडमा चाहिँ आइपुगेको छैन तर आउँछ त्यो पानी पक्कै। यहाँ चाहिँ वेदर चाहिँ यस्तो उग्रेको छ अहिले चाहिँ, गजबको छ। सर पाराले चाहिँ नि हाम्रो फ्याक्ट्री चाहिँ यो साइडमा छ, घर यता माथि भइहाल्यो होइन। सो यस्तो छ है। हामी चाहिँ अब झापामा बस्ने साथीहरूलाई गर्मी भइरहेको होला होइन,
यतिखेर
ए त्यस्तो छ होला। अब कृपया माइन्ड नगर्नु होला, हामी चाहिँ शीतलमा बसिरहेको छौँ होइन। यस्तो छ है गाइज। तर यो बाँसको पनि घाँस चाहिँ हालिदिउँ हो, निमाको पनि, तर आज होइन, यसलाई पुरै भुइँ सकेर अनि दामी खाइरहेको छ।
आज होइन,
तर आज अमिलो घाँस म छक्क परिरहेको छु।
मकैबारीको दामी खान्छ नि घाँस,
कलिलो घाँस खासै खाला जस्तो थिएन, लागेको थिएन।
छेर्न चाहिँ
छेर्न चाहिँ यसले छेर्छ आज, पक्का छेर्छ, कन्फर्म। खुवाइ कडा। अब चाहिँ हामी घाँस पनि पुग्यो अनि अब लगेको छैनौँ, मकै पनि गरिहाल्यो। अब त्यो माथि भाइले पुऱ्याइसक्यो। अब चाहिँ यहाँनिर अलिकति भैँसीलाई हामी टक्क सोत्तर काट्दैछ भाइले। यहाँबाट अब सोत्तर काटेर चाहिँ हामी दुईजना भएर सोत्तर पनि लान्छौँ। सोत्तर चाहिँ अहिले खासमा हाम्रो टार्गेट चाहिँ के हो भाइ?
हजुर।
मल बनाउने टार्गेट कति छ हाम्रो यसपालिको
यसपालि चाहिँ हाम्रो लगभग मल चाहिँ खतरै बनाउने सोच र हामीले टार्गेट अनुसार चाहिँ गरि नै रहेको छौँ।
सोच छ? अब हेरौँ। टार्गेट अनुसार त एउटै यो टार्गेट अनुसार मकै चाहिँ भएन, तर पनि खाइयो नि त, टन्नै खाइयो नि त्यत्रो त हुन्छ।
खाइयो नि त त्यसो त, मकै त थुप्रै मेरो।
त्यसो त धेरै खाइयो। त्यो डाँख्ला पनि हाल्न हौ, त्यो के फाल्नु, झ्याम जुम सबै हाल्न, सोप्पर ज्याङडुङ त्यो डाँख्ला साँख्ला काट्ने होइन फेदैमा। पातीको त के हो नि, झन् पाती त त्यसै पनि नाइट्रोजनै नाइट्रोजन भएको भन्छ। मलाई थाहा छ मान्छेले पाती चाहिँ यसो किन त्यो पुलमा चढ्ने बेलामा यसो पाती सुँघ्छ नि मान्छे, चढाउँछ नि, त्यो किन थाहा छ? पाती सुँघ्यो रिङ्गटा चल्दैन नि। त्यो भएर चाहिँ मान्छेले चाहिँ उहिलेदेखिको परम्परा अनुसार चाहिँ के हो त भन्दा
यो सुई जागिर लाग्दा त अनि दबाई हो नि
से जागित्रा फेरि खतरा दिएले अब आफ्नै।
हो।
यो पनि सानो सानो झाँक्री हो फेरि हाम्रो। अब अघि त चप्पल लगाएको, अहिले त जुत्ता पनि गम्बुट लगाएर आएको छ। मैले लगाएको देखेर गाइस त्यसले गम्बुट लगाएको छ। यस्तो गम्बुट लगाएर चाहिँ हामी काम गरिरहेको छौँ अहिले चाहिँ। त्यो ऐँसेलुको बोट कहाँ थियो? त्यहीँ थियो कि? तेरो यो पाराले त तेरो आज भारी पुग्छ जस्तो लागेन बाबु मलाई, सोत्तरको भारी।
यो डाँख्ला के गर्नु?
डाँख्ला पनि लगाएर हालिदिउँ न झ्याम, के झ्याम, डाँख्ला पनि दह्रै सोत्तर हुन्छ। यस्तो छ गाइज। हामी चाहिँ गर्दैन गर्दैन गरिसकेपछि अलिक डेन्जरै गर्नु परिरहेछ क्या अब कि। त्यसमा पनि अब विशेष बालेन चाहिँ खतरै छ होइन मान्छे, हामीलाई मैले फुर्क्याएको होइन, साँच्चैमा पनि यो मान्छे जेन्युन छ हाम्रो भाइ, हरेक कुरामा एक्टिभ छ। तर दुई चारवटा कुरा छ, सुतेपछि सुतेको सुतेकै, उठेपछि उठेको उठेकै, गरेपछि गरेको गरेकै,
उठेपछि नगरेपछि नगरेको नगरे,
नगरेपछि नगरेको नगरेकै, खाएपछि खाएकै, नखाएपछि नखाएको नखाएकै, जे गरे पनि गरेको गरेकै, जे गरे पनि गरेको गरेकै।
नखाएपछि नखाएको।
अनि अस्ति एक दिन म आउँदिनँ भन्ने लागेछ क्या हो, म झापा गएको थिएँ घरमा, आज चाहिँ यो मान्छे आउँदैन भनेर चाहिँ होइन, बाबा आज आउँदैन भन्ने लागेको छ क्या हो, म टुप्लुकै आइपुगेँ। आउँदाखेरि के भएछ अरे?
खोइ मलाई पनि थाहा छैन।
यसलाई यो देखेर म यति रिस उठेको त्यो दिन होइन, म आउँदैन भन्ने लागेको छ क्या होइन। अनि यहाँ मासतिर गएर चाहिँ हल्का सेन्तेरे पनि बजाएछ।
ठगाइहालेछ।
हल्का त के भन्नु, अब यति सानो झन् 2 बोतल खाएको अरे,
मेरो पनि होइन।
मेरो पनि होइन। क्रिया गर्नु खोजेको थिएँ मैले होइन, फेरि माया लागेर, मलाई माया लागिहाल्छ क्या, म साह्रै छुच्चो छु क्या, त्यो माया चाहिँ मलाई किन लागेको भन्ने लाग्छ क्या, मलाई माया नलाग्नु पर्थ्यो कि, अनि माया लागिहाल्यो फेरि छोडिदिएँ छुट। त्यस्तो मान्छे हो नि फेरि यो। त्यस पछाडिदेखि अब एउटा उसले मलाई बाचा गरेको छ, त्यो चाहिँ के हो भने अबदेखि म यस्तो गलत काम कहिल्यै गर्दिनँ। त्यही छ नि बाचा होइन, छ नि। अलिक साह्रो भने उहाँले हेरिराख्नु भएको छ, यदि पछाडि कुनै दिन यसले खाएको ओरेको कतै खाएछ भने भिडियो बनाएर हाल्छु म, तपाईँहरूले त्यति बेला चाहिँ यसलाई गाली गर्नु होला, यसले खान्न भनेको छ गाइज, तर खाँदैन यो ज्ञानी छ भाइ त्यसो र पुरै अब होइन त्यो दिन। तर यो त्यो दिन चाहिँ यो सुप यो त के हो बाइकको
बाइकको हो र।
हो। अनि त्यो दिनदेखि सुपर फ्लप भएको अवस्था छ अहिलेसम्म। त्यस पछाडिदेखि खानेमा चेष्टा नकोरिसी। कस्तो मातेको नि गाइज, कस्तो मातेको अम्मा, पुरा फ्ल्याट भएर मातिरहेको छ। अनि यस्तो रिस उठ्यो मलाई होइन, अब के खुट्टा पनि टेक्दैन। लासो हजुर नमस्कार है लासो, हाम्रो छोरी आइपुग्नु भएछ, पक्कै मलाई भेट्न आउनु। फलिसक्यो त हो, त्यो चियाबारी फाँडेको त फलेको त अस्ति नै फलिस। अनि खबर पठाएको थियो त पाउनु भएन र। अब यस्तो छ र लु, यसमा मेरो गल्ती छैन है। मैले झन् के भनेको थिएँ भने के अरे उहाँ मेनुकाको मम्मीलाई चाहिँ खबर बनाइ भनिदिनु है, त्यहाँनिर उसलाई झन् अस्ति नै आएको थियो भनेर मैले भनेको त अनि। ए लु लु आउनु आउनु, लु अफिसमा आइहाल्नु। होइन होइन म गएको छुइनँ, म कहाँ जानु, लु अफिसमा आउनु, म तपाईँलाई पनि दिइहाल्छु ल। पैसा फलेको पैसा टिप्न पऱ्यो नि त। हाम्रो चाहिँ यहाँ मेनुकाको मम्मी आउनुभएको छ, उहाँको चाहिँ अस्ति चियाबारी खानेको पैसा लानुपर्ने थियो, बिचरा अस्ति पनि आउनुभएको थियो। अनि अस्ति चाहिँ के पो भयो सकेन, अनि आज चाहिँ फेरि आउनुभएको छ। अब म फेरि अफिस जानु पऱ्यो, अब अफिस गएर चाहिँ उहाँलाई दिइहाल्नु पर्यो। यस्तो छ गाइस। के अब तँलाई कहाँ अनि मैले मकै मात्रै त कहाँबाट दिनु त नि, हुनु परेन मकै मात्रै दिनुलाई चाहिँ मुला कहाँबाट दिनु। अहिले चाहिँ अब हामी सोत्तरको लागि प्रयासरत छौँ। झ्याउकिरीको च्याउ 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 स्वरसँगै हामी रमाइरहेका छौँ। अहिले हाम्रो गाउँबाट देखिएको दृश्यहरू चाहिँ यही हो दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले गाइजहरू होइन। झापा चाहिँ कस्तो देखियो भन्ने कुरा तपाईँलाई म बिर्तामोड देखाउँदैछु जुम गरेर। ल यो देख्नुहुन्छ, यो चाहिँ बिर्तामोड हो है गाइज। बिर्तामोड चाहिँ यस्तो देखिन्छ हाम्रोबाट, यस्तो हो। अब यो यता यो खोला काङटिङ खोला हो होइन। अब तपाईँलाई म कहाँ देखाउनु पऱ्यो भने यो चाहिँ बुधबारे हो होइन। त्योबाट उता गएपछि ढोलाबारी त्यो हो। यो सबै उता उता अब देखेको सबै इन्डिया हो गाइस। यस्तो छ, बालेनलाई बाढी लागिरहेको अवस्था। सो गाइज सबै कामहरू सकिएर म चाहिँ अहिले अफिसमा आएँ। अहिले चाहिँ लगभग साँझको 5:30 होइन, अब लगभग कति 5:30 भइसकिसकेको छ। कुमारले चाहिँ यहाँ अपडेट गरिराख्नु भएको छ, हाम्रो कुमारजी। हो कुमार सर, यता आउनु न सर।
हजुर सर, ल भन्नुहोस्।
अनि अब हामी चाहिँ आजको के छ त ल अपडेट सुनाउनु त मलाई।
अब अपडेट तपाईँको 10 मिनटमा तत्काल सबतिर अपडेट आइहाल्छ। अनि सर तपाईँ हेर्नु होला।
ओके, अब चाहिँ अलिकति कामहरू पनि गर्नुपर्ने छ। सो अब चाहिँ म अफिसमा काम गर्छु र अफिसमा काम गर्नुभन्दा पहिले चाहिँ आजको यो भ्लगलाई चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु।
अर्को दिन नयाँ कन्टेन्ट सँगसँगै फेरि तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, जिन्दगीलाई इन्जोय गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। थुजेछे, बाई बाई।
Spills through the velvet.